मेरो भाइ अन्डर 19 को नेसनल टिममा परेकोमा धेरै धेरै बधाई छ मेरो भाइलाई। Thank you so much मेरो मनोज गुरुङ भाइ, सिङ्गापुरे पुलिस भाइलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यति राम्रो बुट अहिले भर्खर लन्च भएको यो F15 boot मलाई। यो चाहिँ मुकुको हो कि त्यो चाहिँ साईको हो? अब यस्तो नगर है भाइ, नाइजेरियनबाट भर्खर 2 दिन मात्रै भयो ल्यान्ड भएको।
Hey brother, it's okay?
Okay okay.
Jersey number 10 Ashish Gurung.
Hello नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। अनि र फेरि आजको भ्लग पनि फुटबलकै हुने आँटेको छ। अनि आज चाहिँ हाम्रो बोइज युनियनसँग म्याच छ 12 बजेको। आज पनि भाइटल नै म्याच छ। आज हामी चाहिँ अब आजको गेमको लागि पुरै केटाहरू यहाँ सुतिरहेछ। अब चाहिँ केही समय पछाडि चाहिँ केटाहरू उठ्छ। यहाँ अर्को हाम्रो मुक्कु उठिसकेछ, हाम्रो रोशन भाइ पनि उठिसकेछ।
हेर्छु यता देखाउनु न।
पुरा आजको गेमको लागि भनिदेऊ एक दुई शब्द।
ठिक छ, अब हामी आज जित्नु नै पर्ने हुन्छ होइन, त्यही हो, राम्रो खेल्छौँ, हार्डवर्क गर्छौँ, अब रिजल्ट राम्रै आउँछ होला सायद।
आउनु पर्यो, आउँछ होइन, आउँछ नि, हाम्रो फिक्स आउँछ नि, फिक्स आउँछ।
बुझ्नु हजुरले बुझ्यो भयो कि?
आज हामीले म्याच जसरी भए पनि जित्ने प्रयास गर्छौँ। केटाहरूले 100मा 200% दिन्छ। अनि हाम्रो पोखराको डन जुसे डन।
आज फिक्स पोइन्ट आउँछ तर म गोवा।
ल ओके त, thank you so much मेरो मनोज गुरुङ भाइ, सिङ्गापुरे पुलिस भाइलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यति राम्रो बुट अहिले भर्खर लन्च भएको यो F15 boot मलाई चाहिँ ल्याइदिएको छ सिङ्गापुरबाट। फेरि पनि मनोज गुरुङ भाइलाई thank you so much भन्न चाहन्छु। ल हेर्नु सक्नुहुन्छ आजको चाहिँ बिहान बिहानको मर्निङको चाहिँ घामहरू लागिरहेछ। आज चाहिँ घाम लाग्छ होला हाम्रो गेममा। हिजो चाहिँ अलिक शीतल शीतल थियो, बिहान पानी परेको थियो। अनि यहाँ हाम्रो केटाहरू चाहिँ अब हल्का ब्रेकफास्ट गर्नुको लागि। अनि यो फुल हेर्नु सक्नुहुन्छ, यो फुल के फुल भन्छ अहिले। ल अब हामी चाहिँ यहाँ हाम्रो बिहान बिहानको ब्रेकफास्ट खाँदैछौँ। डाइट आजको गेमको लागि चाहिँ पुरै ब्ल्याक टी विथ यो, यसलाई के भन्छ,
यसलाई कप केक, आलु चप।
अनि यहाँ चाहिँ यो खाँदैछ हाम्रो भगतले चाहिँ भनिदिइरहेको हुन्छ नि अलिक हाम्रो क्लबमा थोरै खाने भाइ। अनि यहाँ सेकेन्डमा, अनि म थर्डमा यसरी। पोखराका सहारा एकाडेमीका प्लेयरहरू चाहिँ दुईजना हुन्, दुई जम्मा जम्मी 6जना छ। दुईजना चाहिँ अलिक राइस किलर टाइपको, जे पनि हान्ने, ढुङ्गा पनि हान्ने, बल्ल पनि हान्ने चाहिँ यिनीहरू दुईजना हो। यता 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 यता।
अब
ल फाइनल्ली हाम्रो आजको गेमको ब्रेकफास्ट पनि भइसकेको छ। अब हाम्रो चाहिँ केही समय पछाडि चाहिँ 10 बजीतिर चाहिँ हामी लन्च गर्ने भनेको छौँ।
यता हेर्नु न, क्लिन, अब सब क्लिन भयो।
क्लिन भइसकेको, सफा भइरहेछ। यता दुईजना किलरहरू रेडी।
दुईजना यसले त के दाइ के होस् के हामी सँगै बस्थ्यौँ नि त, भर्खरै एक कुकर भात हान्यो है, भागत साथी करेन्ट चाउचाउ र एउटा अन्डा हान्ने भन्यो नि त, उसले नाइ भन्दैन क्या दाइ।
यो भाइ
ल
होइन भगत थाहा छ मलाई कतिको खान्छ भनेर होइन।
त्यस पछाडि नि फेरि हुन्छ नि दाइ, एउटा बिस्कुट थियो माथि भन्यो नि त, झन् त जा लिएर आइज चियासँग हान्ने म अरे।
त्यत्रो खाएर पनि है यत्रो खान्छ, मलाई थाहा छ भगत भाइले चाहिँ कति खान्छ भनेर, मलाई पनि त्यति चाहिँ थाहा छ। दुईजनाले चाहिँ खान्छै खान्छ।
भाइ त फेरि
चाहिँ आजको ब्रेकफास्ट पनि गरिसकेको छौँ। र अनि केटाहरू चाहिँ अलिक माथिको केटाहरू दुई तिनजना छिटो उठ्छ, अरू चाहिँ ढिलो उठ्छ। त्यही भएर चाहिँ म चाहिँ उठाउनु जाँदा चाहिँ हाम्रो केटाहरूलाई यसरी केटाहरू सुतिरहेको होला। ए केटाहरू सुतिरहेछ। हाम्रो अशोक कता गइरहेछ। केटाहरू यसरी लम्पसार सुतिरहेछ। फाइनल्ली यो भाइले ल्याएको बुट चाहिँ आज चाहिँ गेममा हल्का लगाएर खेलिन्छ। अनि अर्को बुट छ। अनि यहाँ हाम्रो केटाहरू चाहिँ आजको गेमको लागि हल्का डिस्कसन गर्दैछ, कसरी खेल्ने के गर्ने भनेर। किन डराएको भाइ, कुट्ने होइन त उसले मोलोले। ल अब हामी चाहिँ गेमको लागि रेडी हुँदैछौँ। म चाहिँ रेडी भइसकेँ। अनि यहाँ केटाहरू पनि यसरी रेडी हुँदैछ। यहाँ केटाहरू यहाँ यसरी पुरै आफ्नो किट्सहरू, सक्सहरू, जर्सीहरू हेर्दैछ। यो चाहिँ मुकुको हो कि त्यो चाहिँ साईको हो? अब यस्तो नगर है भाइलाई, जहिले नि जतिखेर नि मुकुले, यो मुकुले चाहिँ जहिले हाम्रो साई भाइलाई हेपेर हेपेर हेरेर जे कुरामा पनि उसको ट्र्याक लगाएर अनि मेरो सेरो भन्छ, मम्मी कसम लगाएर चाहिँ हुन्छ।
भ्लगमा चाहिँ नराख्नु ल यस्तो कुरा।
यस्तोमा सबैमा हुन्छ यो भाइरल बनाउनु। हाम्रो चाहिँ नाइजेरियाबाट आएको हप्सीले चाहिँ सनस्क्रिन यस्तो लाउनु हुँदैछ कि आम्मामा घोटी घोटी सेतो हुन्छ अब।
This is not sunscreen. This is baby cream.
Yes, okay, thank you so much.
अस्ति के यो भएको
ए भागतलाई के थाहा छैन।
के थाहा म लार्ज किनेको, मिडियम साइजमै खोजेको थिएँ।
सुरुमा मिडियम भन्छ, लार्ज भन्छ, मैले लार्ज भने त सुरुमै
लार्ज हो कि मैले किनेको?
दुईजना चाहिँ
लार्ज भने त मैले।
यहाँ यो केटिएम सिटीको ब्ल्याक ब्ल्याक किनेको रहेछ ट्र्याक, माथिबाट लाउने हुडी।
म त आज आफ्नै रुममा बस्छु यार।
अनि उनीहरू चाहिँ
के भन्छ यस्तो
आफ्नै रुममा बस्छु म, आफ्नै रुममा बस्छु, आफ्नै रुममा बस्छु आजबाट म यहाँ कपडा हरायो।
डिबेट पर्दैछ क्या, मेरो मेरो भनेर क्या, मेरो यता तिम्रो भनेर चाहिँ यस्तो छ।
चाहिँ दाँत झार्छ आज
ल
प्रुफ देखा, प्रुफ देखा, प्रुफ देखा,
मुगले। ओए देखा, ओए प्रुफ
ल फोटो देखाउँदैछ अब साई भाइले। साई भाइले चाहिँ ट्र्याकको माथिको ट्र्याकको अब मैले किनेको भनेर चाहिँ यहाँ प्रुफ
ओए प्रुफ देखा,
प्रुफ देखा, ओए प्रुफ देखा।
गर्नलाई फोटो देखाउँदैछ।
ओए देखा, ओए
ए प्रुफ देखाउँदैछु, खोइ देखाऊ भाइ, प्रुफ देखाए लु भाइले, लु
ए तिम्रो
रोक, मेरो नि प्रुफ देखाउँछु
ल प्रुफ देखाए। अब चाहिँ यो चाहिँ साई भाइकै जस्तो लाग्यो है बाँसुरी।
ल। यहाँ हेर्नु, यी यहाँ,
अब फेरि मुकुले, यता मुकुले पनि प्रुफ देखायो, मुख
ओए मेरो हुन सक्छ। ओए तेरो अलि पुरानो छ,
प्रुफ, यी प्रुफ, प्रुफ,
यहाँ पनि प्रुफ देखाउँदैछ।
तेरो अलि पुरानो छ, अलि पुरानो छ।
आम्मा दुईजनाको डिबेट हुँदैछ केटिएम सिटीको उतामा।
यहाँ ल हेरे, मेरो मजाले टल्केछ, तेरो अलि पुरानो छ।
ल रोक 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 न बाबु
एडिट गरेर टल्का
बा
ल। ए यसलाई मैले रोक्नु रोक्नु।
अलिक पछाडि खै ल साई भाइ अलिक उता तल झर।
भने।
ल हाम्रो केटाहरू चाहिँ अझै स्टिल त्यही केटिएम सिटीको ट्र्याकमा डिबेट हुँदैछ है। ल त्यस्तो नगर न छिटो। हाम्रो यहाँ चाहिँ गाडी आएको चाहिँ 1 घन्टा भइसक्यो होला। हामी चाहिँ यहाँ भर्खर रेडी भएर निस्किँदैछौँ, पुरा बाज्दैछ। अनि आजको हाम्रो मेन खेलाडी चाहिँ यहाँ आउनु हुँदैछ, माथि बेन्चको मेन खेलाडी हो क्या आज चाहिँ, प्याराफिटको प्लेयर हो उहाँ चाहिँ। अब अस्ति रेड कार्ड खाएर होइन पुरै। बाबा त्यहाँ माथिबाट चाहिँ अलिकति गर्नु पऱ्यो है तिमीले, हल्का टटपट अगाडि अगाडि यसरी आइसकेको छ पुरै। अनि हाम्रो केटाहरू चढिरहेछ, आधी आउनै बाँकी छ। केटाहरू चाहिँ आएकै छैन कतिजना, हामी चाहिँ आइसक्यौँ। छिटो छिटो आएर हामी यहाँ बसिरहेको छौँ, अनि अरू चाहिँ आएकै छैन। ल अनि आजको हाम्रो गेमको बारेमा अलिकति छोटो मिठो भनिदिने त आजको गेम।
गेम चाहिँ हामीले जित्नै पर्छ होइन, एनी how जित्नुपर्छ।
हेर्ने हौ आजको game.
हामी अब टप 3मा पुग्ने हो अनि होइन। त्यसपछि अघि दाइले भन्नुभयो नि, त्यसलाई मैले करेक्सन गर्न लागेँ, फुलफुलेर ढकमक्क भयो ललितपुरको रोड होइन कि, म यो बाटोमा हिँडेर ढकमक्क भएको हो क्या दादा।
हो यो फाइनल्ली हामी एन्फा कम्प्लेक्सको गेटमा खोलिदिनु हुँदैछ दाइहरूले। एन्फा कम्प्लेक्स आइसकेको छौँ, यसरी आइसकेको छौँ हामीले भित्र, हामी उत्रिँदैछौँ यसरी।
आज म लक्की बनाउँछु।
अनि हाम्रो केटाहरू बिस्तारै बिस्तारै उत्रिनु हुँदैछ,
कि दरे सर today no pressure.
यसरी आउँदैछ। ए यस, कमान कमान। ल guys, thank you so much Muku बाबा। सबैजना एन्फा कम्प्लेक्स आइसकेको छौँ।
भाइ भने सानो दुई दिन मानो हामी दिन सानो।
अनि आजको हाम्रो कोच चाहिँ यहाँ हुनुहुन्छ, विशाल नेपाली हाम्रो coach. Yes, hi hi. Nail cutter तँ त घर, तँ त यहाँ त लिएको छैन नि। मर्निङ, ल ल मर्निङ मर्निङ। ल हामी आइसकेको छौँ यसरी। अनि आज चाहिँ यस्तो घाम लागिरहेछ आज पनि। आजको गेम के हुने हो, सबैजना आएर। हेलो विशाल सर, आजको फर्मेसन फेरि पनि भनिदिनु न कसरी खेल्छौँ भनेर हामी।
5-4-2 हो।
5-4-2।
आयो।
अनि तपाईँले अझै अलिकति यहाँबाट हामीलाई चाहिँ अलिक कराइदिनु पऱ्यो, केटाहरू पोजिसनमा हुँदैन कि, त्यही भएर तपाईँले चाहिँ अलिक आवाज चाहिँ अलिक ठुलो बनाउनु पऱ्यो। अनि पानी खानु पऱ्यो तपाईँले चाहिँ ज्यादा, आवाज तपाईँको फेरि सानो आउँछ नि फेरि। यो चाहिँ भएर अलिक रेडी भएर बसिराख्नु पर्ने भयो। र अनि हामी चाहिँ यहाँ आइसकेको छौँ। अनि यो ग्राउन्ड चाहिँ कहिले खाली हुँदैन क्या, एन्फा ग्राउन्ड। यहाँ चाहिँ अब है नाइजेरियनबाट भर्खर 2 दिन मात्रै भयो ल्यान्ड भएको।
Hey brother, it's okay? Okay brother, okay.
Okay okay केटाहरू पुरै यहाँनिर चाहिँ अनि प्लानिङ बोइज र अन्डर 19को फ्रेन्डली म्याच हुँदै रहेछ। अनि त्यही भएर हामी चाहिँ छिटो छिटो आएको चाहिँ यहाँ भिडियो यसरी गरिरहेको छु म चाहिँ। यहाँबाट चाहिँ बी डिभिजनको प्रायः जस्तो लाइभ यहीँबाट खिच्छ यो गेमहरूको। अनि यहाँबाट म पनि भ्यू कस्तो देखिन्छ भनेर चाहिँ यहाँ यसरी देखाइरहेको छु तपाईँहरूलाई। यहाँबाट चाहिँ एकदम राम्रो यहाँ अलिकति एन्फाको। फेरि यहाँ हाम्रो फेरि हाम्रो यहाँ भाइहरू चाहिँ त्यही ट्र्याकको यहाँ डिबेट हुँदैछ, डिबेट पर्दैछ यहाँनिर। ल
मलाई मम्मीले ल्याइदिनु अब यालको।
ल ओ साई भाइ, साई भाइ रुयो हेर है, त्यो भाइ रुयो, मुकु भाइ रुयो। अब त्यो ज्याकेट उसकै रहेछ।
मैले नि पोखराको सोरुममा किनिरहेको छु।
यसरी यहाँ हाम्रो मुकु भाइ चाहिँ रुँदो रहेछ है।
प्रमाण राम्रो लिएर आउनुहोस् पहिला, प्रमाण राम्रो ल्याउनुहोस् र हाम्रो टाइम वेस्ट नगरिदिनुहोस् होला।
मुकु भाइ नरुवा, मुकु रुनु हुँदैन।
दुईजनाकै होइन, यो प्रमाण दिनुहोस्।
जाँदा मैले ज्याकेट यहीँ ल्याएको, म यहीँबाट पोखरा जान्छु आज।
ल ल यस्तो भयो भाइ, अब तिमीले छोडिदिनु पऱ्यो अलिकति। यहाँ मुकु रिसाइसक्यो। ल हाम्रो भाइहरू चाहिँ त्यही ट्र्याकको लागि चाहिँ हल्कै हल्का रमाइलो गर्दै थियो हाम्रो भाइहरू, दुईजना पोखरेली भाइहरू, सारा एकाडेमीको भाइहरू।
विशाललाई दिउँ दुइटै हो। ल दुइटै विशाललाई दिउँ, तेरो न मेरो। ल
ल विशाललाई दिने भयो त्यो केटिएम सिटीको दुइटै ट्र्याक। टेप लाउनेहरू, हामी चाहिँ टेप लाउनेहरू चाहिँ यसरी जाँदैछौँ। यो बोक नसक्यो, यसमा टेप होला, टेपिङहरू चाहिँ दाइ आउनु न त टेपिङ। ल हामी चाहिँ टेपिङ लाउने केटाहरू चाहिँ अलिक अगाडि आयौँ, अरू केटाहरू चाहिँ आउँदैछ। टेपिङ लाउनेहरू चाहिँ यसरी दाइहरूले बल लिएर आउनु हुँदैछ। अनि अब हामी चाहिँ यहाँ यतातिर जाँदैछौँ, हाम्रो ड्रेसिङ रुम जाँदैछौँ यसरी। ल हामी चाहिँ लाग्दैछौँ। हाम्रो आज चाहिँ ब्रिगेड बोइजको पनि फर्स्ट म्याच छ हाम्रो। अनि हाम्रो चाहिँ आज रुम पनि स्टिल त्यही ठाउँमा रुम छ हाम्रो चाहिँ ड्रेसिङ रुम यही 4 दिन 5 दिन भइसक्यो आजसम्म हाम्रो यही नै छ। ल आजको हाम्रो यही हो ड्रेसिङ रुम आइसकेको छौँ है हामी चाहिँ। म्याच जर्सी आजको हाम्रो सेतो हो, अनि हाम्रो ट्रेनिङ जर्सी रातो हो। अनि हाम्रो रघु दाई आइसक्नु भएको छ, डाइटहरू ल्याएर, यसो फलफुल ल्याएर। अनि आजको हाम्रो जर्सी। ल आज हामी चाहिँ छिटो छिटो आइरहेको छौँ, टेप लाउनेहरू चाहिँ अलिक अगाडि आइरहेको छौँ, अरू केटाहरू चाहिँ माथि गेम हेर्दैछ फ्रेन्डली म्याचहरू। हामी चाहिँ ल हामी आइसकेको छौँ। यहाँ केटाहरू चाहिँ अलिक ढिला आयो, म चाहिँ छिटो आएको। यहाँ टेप टाल्दैछु हाम्रो क्याप्टेन, अनि हाम्रो केटाहरू चाहिँ पुरै जीवनजल दाईहरूले बनाइदिनु हुँदैछ। अनि यहाँ कोही छैन। यो अब रेडी हुँदैछौँ हामी चाहिँ, केही समय पछाडि चाहिँ हामी चाहिँ टक्क रेडी भएर आजको म्याचको लागि प्रिपेयर भएर आज चाहिँ एनी how जित्ने प्रयास गर्छौँ है, हामी जित्छौँ है जसरी भए पनि। हाम्रो फिजियो दाई। ल हाम्रो टिममा चाहिँ ब्रिगेड वाइजको टिममा चाहिँ अन्डर 19 टिममा नेसनल टिममा पर्नु सफल भएको हाम्रो उरो भाइ ल यहाँ हुनुहुन्छ। ल कङ्ग्रेचुलेसन मेरो भाइ, अन्डर 19को नेसनल टिममा परेकोमा धेरै धेरै बधाई छ मेरो भाइलाई। पूर्वका हाम्रो एकमात्र खेलाडी हाम्रो इनरुवाको भाइ उरो, कस्तो फिल भइरहेछ? ल ल हुनु पऱ्यो यतिको चाहिँ नेसनल टिम भएपछि। ल हामीलाई चाहिँ यहाँ अन्डर 19का फिजियो दाइले चाहिँ एकदम हेल्प गरिराख्नु भएको छ हाम्रो दाइले चाहिँ टेप टाल्नको लागि। Thank you so much दाइ, हामीलाई यसरी टेप टालिदिनु भएकोमा अनि हाम्रो केटाहरूलाई राम्रो राम्रो तरिकाले टेप टालिदिनु भएकोमा। दाइ तपाईँको नाम भनिदिनु न हल्का, दाइ तपाईँको नाम भनिदिनु न। अनिस बुढा थियो कि अन्डर 19को फिजियोको है केटा हो। ए ल अब चाहिँ हामी रेडी भएर अब हामी चाहिँ ट्रेनिङमा गयौँ है। अब हामी चाहिँ।
छ जर्सी नम्बर 37 दोर्जे तामाङको स्थानमा जर्सी नम्बर 8 अनिस परियार मैदान प्रवेश गर्नुभएको छ। 47 मुकुन्द कुमार नेउरीको स्थानमा जर्सी नम्बर 10 आशिष गुरुङ मैदान प्रवेश।
अहिलेसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा फेरि पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो भ्लग हेरिहाल्नु भयो होला, हामीले जित्यौँ कि हार्यौँ भनेर चाहिँ यहाँ भ्लगबाटै थाहा पाइसक्नु भयो होला। अहिलेसम्म हेरिदिनु भयो, फेरि पनि धन्यवाद भन्दै मेरो भ्लग चाहिँ टुङ्गाउन चाहन्छु। See you my next vlog.